नेपाली राष्ट्रिय अन्डर-18 फुटबल टोलीका मुख्य प्रशिक्षक चेत नारायण श्रेष्ठले घरेलु मैदानमा आयोजना हुने तेस्रो संस्करणको साफ अन्डर-18 च्याम्पियनसिपको उपाधि जित्दै प्रतियोगितामा ह्याट्रिक गर्ने बताएका छन्। हल्चोकस्थित सशस्त्र प्रहरी बल एपीएफको रंगशालामा भोलि शुक्रबारबाट सुरु हुने प्रतियोगिता अघि प्रि-म्याच कन्फरेन्समा बोल्दै प्रशिक्षक श्रेष्ठले टिमको तयारी उत्कृष्ट रहेको कारण उपाधिमा ह्याट्रिक गर्ने लक्ष्य रहेको बताए। प्रतियोगितामा सबै टिम बलिया छन्, तर हामीले त्यही अनुसार तयारी गरेका छौँ, प्रशिक्षक श्रेष्ठले भने। यसपटक घरेलु मैदानमा प्रतियोगिता हुँदैछ, हामीले त्यही अनुसार जितेर ह्याट्रिक गर्ने लक्ष्य बनाएका छौँ। प्रशिक्षक श्रेष्ठले नेपालले प्रतियोगिता अघि 45 दिन तयारी गरेको र टिम उत्कृष्ट रहेको बताए। टिमले अट्याकिङ पोजिसनलाई बढी फोकस गर्ने समेत उनले बताए। हाम्रो सबै पक्ष राम्रो छ, मिडफिल्डर सबैभन्दा बलियो छ। उपाधि जित्नको लागि हामी अट्याकिङ पोजिसनलाई बलियो बनाएका छौँ, श्रेष्ठले भने। केही अनुभवी खेलाडी र कोरियाको एकाडेमीमा रहेर खेलिरहेका मनिष डाङ्गी टिममा रहेको कारण टिमको अग्रपंक्ति बलियो भएको श्रेष्ठको भनाइ छ।
साफको यो अन्डर 18को तयारीको हिसाबमा चाहिँ अब हामीले एकदमै यो च्यालेन्जेसको रूपमा लिएका छौँ। यसपालि योभन्दा अगाडि पनि हामीले अब दुईटा संस्करण जितिसकेका छौँ र अब यसपालि हाम्रो एकदमै टफ छ। त्यही अनुसार हामीले अब प्रिपेरेसन गरेका छौँ।
साबिकको विजेता रहेको नेपालले शुक्रबार माल्दिभ्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। बलियो मानिएको माल्दिभ्सलाई हराएर नेपाल उपाधि दावेदार प्रस्तुत गर्न चाहन्छ। समूह एमा रहेको नेपालले दोस्रो खेलमा असोज 5 गते भुटानसँग खेल्नेछ। समूह बीमा भारत, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। समूहका शीर्ष दुई टिम सेमिफाइनल प्रवेश गर्नेछन्। यसअघि नेपालले नेपालमै भएको पहिलो र भुटानमा भएको दोस्रो संस्करणको उपाधि जितेको थियो। सहज मानिएको समूहमा रहेको नेपाललाई सेमिफाइनल पुग्न भने कठिन छैन। त्यसपछिका खेलमा भने नेपालले कठिन चुनौती पार गर्नुपर्ने हुन्छ, किनकि अर्को समूहमा रहेका भारत र बङ्गलादेश निकै अब्बल टिम रहेको छन्। तर नेपाली टोलीका कप्तान जया गुरुङ घरेलु मैदानमा उपाधि जित्नकै लागि मैदान उत्रने बताउँछन्। कप्तान जयाले भने, हामीले 45 दिन बढी तयारी गरेका छौँ। ए डिभिजन लिगका क्लबसँग खेलिएको अभ्यास धेरै राम्रो भएको छ। घरेलु मैदानमा सबै खेलाडीको आत्मबल बढेको छ। हामीलाई घरेलु मैदान र समर्थकको साथ छ। हामी ह्याट्रिक गर्ने लक्ष्यमा छौँ।
यसै कारण हामी डिफेन्डिङ च्याम्पियन पनि हो। केटाहरू सबै मनोबल चाहिँ उच्च गरिरहेको छ।
यस्तै प्रतियोगितामा सहभागी सबै देशका प्रशिक्षक र कप्तानले उपाधिका लागि खेल्ने बताएका छन्।